छौँ। आजको क्लासमा सबभन्दा पहिलो टपिक चाहिँ सिपिएम भन्ने छ, क्रिटिकल पाथ मेथडको बारेमा। Define CPM, what are the characteristics of CPM? CPM stands for critical path method. It is such path of network which does not allow any delay. That is minimum completion time for the project. CPM was developed by Morgan Walker in 1957 AD. टेन्डरमा आउँछु। एक्जाममा यो दुई तिनचोटि क्वेसन सोधिसक्यो। सिपिएम स्ट्यान्ड फर भनेर तिनवटा रङ अप्सन, एउटा करेक्ट अप्सन चाहिँ यो दिन्छ। सिपिएमको फुल फर्म भने critical path method. It is such path of network which does not allow any delay. यो यस्तो प्रकारको पाथ हो जसमा डिले हुँदैन। डिले भने ढिला सुस्ती हुँदैन। यदि कुनै पनि काममा डिले हुँदैन, ढिला सुस्ती हुँदैन भने काम छिटो सकिन्छ कि ढिलो सकिन्छ भन्दा छिटो। यहाँ झुकिन्छ। कम्प्लिसन टाइम भन्यो भने minimum completion time of the project. किन हुन्छ भन्दा कुनै पनि काम गर्दा डिले हुँदैन। र तपाईँको फेरि एक ठाउँबाट अर्को ठाउँ जाने बेला तपाईँ एक ठाउँ पनि जाममा पर्नु भएन भने तपाईँ छिटो पुग्नुहुन्छ कि ढिलो पुग्नुहुन्छ गन्तव्य भन्दा छिटो पुग्नुहुन्छ। क्रिटिकल पाथबाट काम गर्दा डिले हुँदैन, ढिला सुस्ती हुँदैन। यदि कुनै पनि काम गर्दा ढिला सुस्ती हुँदैन, डिले हुँदैन भने काम छिटो सकिन्छ कि ढिलो सकिन्छ भन्यो भने छिटो। यदि कम्प्लिसन टाइम भन्यो भने मिनिमममा टिक लाउने, कम्प्लिसन टाइम भन्यो भने minimum. CPM was developed by Morgan R Walker in 1957 AD. CPM Morgan Walker भन्ने मान्छेले 1957 एडीमा डेभलप गरेको कन्सेप्ट। एउटा किताबमा 1950 लेखाएको छ। 1950 चाहिँ हो, 1950 एडी चाहिँ होइन। यसको फरक के हो भन्दा 1950 एडीमा चाहिँ भन्नु मिलेन, 1950को दशक चाहिँ हो। 1950को दशक भनेपछि 1950देखि 1960 भनेर बुझ्नु पर्यो। 1950sमा हो, 1950 एडीमा होइन, एक्ज्याक्ट 1957 एडी। यसको अब क्यारेक्टरिस्टिक्स कस्तो प्रकारको हुन्छ भन्दा एउटा फिगर बुझ्नु पर्यो। एउटा फिगर बुझ्नु पर्यो। एउटा फिगरमा
सरले एकैछिन गर्नु।
यहाँ पनि भएको छैन, भएको छैन। A B C D E F G. 2 4 3 2 12 3 5। Serial number, यसको पाथ, Duration remarks. Therefore, project duration, therefore, critical path, therefore, critical activities. अब यो नेटवर्क डायग्राम जस्तो प्रकारको पनि हुन सक्छ, यो नेटवर्क डायग्राम जस्तो पनि हुन सक्छ। यहाँ टाइम एउटा इक्जाम्पल हो, यही नै हुनुपर्छ भने होइन, जति टाइम हुन पनि सक्छ। एउटा यो नेटवर्क डायग्राम जस्तो सुकै नेटवर्क डायग्राममा एबिसिडी कुनै प्रकारको एक्टिभिटी दियो, ड्युरेसन दियो। अब हामीले के बुझ्नु पर्यो भन्दा यसमा टाइमको आधारमा सबभन्दा 1बाट 6मा जाने बाटो कुन कुन छ हेर्ने। अब यहाँ 1बाट 6सम्म जाने बाटो कुन कुन बाटो छ भनेर हेर्नु पर्यो। 1बाट 6मा जाने बाटो हेर्नुहोस् त, एउटा 1 2 3 5 6, 1बाट 6मा जाने बाटो पाथ भनेको 1 2 3 5 6, 1 2 3 5 6 एउटा बाटो यो। यदि 1 2 3 5 6बाट गयो भने कति दिन लाग्छ हेर्नु। अहिले हाम्रो बाटो भनेको 1 2 3 5 6, यो बाटो हेर्दैछौँ। यो बाटो हेर्नुहोस्, रातोवाला बाटो हेर्नुहोस्। रातोवाला बाटो यसको ड्युरेसन कति छ? 2। यसको ड्युरेसन कति छ? 4। यसको ड्युरेसन कति छ? 3। यसको ड्युरेसन कति छ? 2। सबैलाई जोड्नुहोस् त कति दिन आयो? 11। यदि यो डेजमा छ भने 11 डेज, विक्समा छ भने 11 विक्स। अब अर्को 1बाट 6मा जाने बाटो कुन छ हेर्नुहोस्, 1 2 5 6। अर्को बाटो भनेको 1 2 5 6। अब हेर्नुहोस् यहाँ 1 2 5 5 6बाट गयो भने यो निलो लाइनबाट गयो भने कति दिन लाग्छ? 2 प्लस 12 प्लस 2, 2 प्लस 12 प्लस 2 गर्दा कति हुन्छ? 16 दिन। अर्को 1बाट 6मा जाने बाटो कुन छ हेर्नुहोस्, 1 2 4 5 6। अर्को बाटो कुन रहेछ भन्दा 1 2 4 5 6, 1 2 4 5 6बाट गयो भने यो कालो 1 2 4 5 6बाट गयो भने कति लाग्छ हेर्नुहोस् त यहाँ, 2 प्लस 3 प्लस 5 प्लस 2, 2 प्लस 3 प्लस 5 प्लस 2 र कति भयो? 12 डेज। यसको आधारमा 11, 16 र 12मा सबभन्दा लामो कुन हो? 16। यो के हो भन्दा लङ्गेस्ट भयो। यो भनेको लङ्गेस्ट पाथ। लङ्गेस्ट पाथ भनेको के हो त भन्दा क्रिटिकल पाथ। यही पाथ भनेको क्रिटिकल पाथ हो। क्रिटिकल पाथ बाहेक अरू पाथ भनेका नन क्रिटिकल पाथ हुन्। यो बाहेक अरू पाथ भनेको नन क्रिटिकल पाथ। यो क्रिटिकल पाथ, यो बाहेक अरू भनेका नन क्रिटिकल पाथ। र क्रिटिकल पाथ जुन रहेछ भन्दा 1 2 5 6 रहेछ नि, यो 1 2 5 6लाई बोल्ड लाइनले इन्डिकेट गरिन्छ। 1 2 5 6 क्रिटिकल पाथ हो भने यसलाई डबल लाइन अथवा बोल्ड लाइन, यसलाई डबल लाइन अथवा बोल्ड लाइनले इन्डिकेट गरिन्छ। किन गरिन्छ भन्दा एट अ ग्लान्स हेर्ने बेला पनि थाहा होस् भनेर। 1 2 5 6लाई बोल्ड लाइन अथवा डबल लाइन, दुईवटा लाइन हुनसक्छ यस्तो प्रकार, यस्तो दुईवटा लाइन पनि हुनसक्छ, अथवा अलिक बोल्ड गर्ने, बोल्ड प्रकारको। यस्तो प्रकारको बोल्ड गर्नुको अर्थ एट अ ग्लान्स हेर्ने बेला पनि थाहा होस् भनेर, झ्यापै हेर्ने बेला फिगरमा हेर्न बित्तिकै थाहा होस् भनेर बोल्ड लाइनले इन्डिकेट गरिन्छ यो फिगरमा। प्रोजेक्ट ड्युरेसन कति भयो? क्रिटिकल पाथले ओभरअल प्रोजेक्ट ड्युरेसन दिन्छ। क्रिटिकल पाथ जति हुन्छ नि यही प्रोजेक्ट ड्युरेसन भने।
16 आयो भने कति हुन्छ यो? 16 डेज। क्रिटिकल पाथले ओभरअल प्रोजेक्ट ड्युरेसन दियो। क्रिटिकल पाथ कति रहेछ? 1 2 5 6, 1 2 5 6। क्रिटिकल पाथमा आउने एक्टिभिटिजलाई क्रिटिकल एक्टिभिटिज भनिन्छ। क्रिटिकल पाथ कुन हो? 1 2 5 6 हो भने यसको एक्टिभिटी के छ? ACG, AC and G. 1 2 5 6 छ नि, 1 2 5 6लाई यसरी लेख्न पनि सकिन्छ, A 1 2 5 6 CG ACG। यसरी स्केलर चेनमा लेख्न सकिन्छ अथवा एक्टिभिटीलाई कमाउनु पर्यो। यदि बुझ्नु भएको छ नहेरेर लेख्न ट्राई गर्नुहोस् त, यो नहेरेर लेख्नुहोस् त कपीमा।
अनि सर, यो क्रिटिकल एक्टिभिटिजको फ्लोट जिरो हुन्छ सर?
आउँछ, आउने बाँकी छ। हो, टोटल फ्लोट जिरो हुन्छ।
सर, हामी चाहिँ पढ्छौँ क्रिटिकल पाथमा लङ्गेस्ट पाथ र मिनिमम टाइम भन्छ।
अझै पढ्नु भएको छैन लङ्गेस्ट पाथ भनेर।
अनि यो मिनिमम टाइम लिने क्रिटिकल पाथमा सर कि त्यो बढीवाला टाइम लिने?
केही लिने अझै बुझाउनु सकेको छैन यो टपिक, सकेपछि हेरौँला। अहिले यो यहाँसम्म भयो होइन? एक कदम अगाडि नजानुहोस् क्या।
सुन्नु न, एकछिन भनिदिनु न।
एक
फेरि भन्नु न, मैले बुझेन।
वानबाट सिक्ससम्म जाने बाटो हेर्ने, वानबाट सिक्ससम्म जाने बाटो कुन कुन छ हेर्नुहोस्। 1 2 3 5 6, 1 2 3 5 6। यदि 1 2 3 5 6बाट गयो भने कति दिन लाग्छ? 2 + 4 + 3 + 2, 2 + 4 + 3 + 2, 11। यसलाई किन नबुझ्नुहोस् रिमार्क्सलाई। अर्को बाटो कुन छ? वानबाट सिक्ससम्म जाने बाटो 1 2 5 6, 1 2 5 6। यदि 1 2 5 6बाट गयो भने कति दिन लाग्छ? 2 + 12 + 2, 2 + 12 + 2 गर्दा 16 दिन। अर्को बाटो कुन छ? 1 2 4 5 6, 1 2 4 5 6। यदि 1 2 4 5 6बाट गयो भने 2 + 3 + 5 + 2, 2 + 3 + 5 + 2, यति गर्दा कति आयो? 12 दिन आयो। अब यति गरिसके पछाडि टाइमको आधारमा सबभन्दा लामो पाथ कुन छ हेर्नुहोस्। टाइमको आधारमा सबभन्दा लामो कुन छ? यदि डेजमा हो भने 11, 16 र 12, यो भनेको लङ्गेस्ट पाथ हो। यो लङ्गेस्ट पाथ भनेको क्रिटिकल पाथ हो। लङ्गेस्ट पाथ भनेको क्रिटिकल पाथ। यो बाहेकका अरू पाथ भने नन क्रिटिकल पाथ। यो क्रिटिकल पाथ भयो, यो पनि नन क्रिटिकल पाथ, यो पनि नन क्रिटिकल पाथ। क्रिटिकल पाथले ओभरअल प्रोजेक्ट ड्युरेसन दिन्छ। हामीले काम गर्ने पाथ भने यो, यसबाट काम गर्दा जुन समयमा काम गर्नुपर्ने थियो सोही अनुसार काम सकिन्छ भनेर बुझ्नु पर्यो। 1 2 5 6 प्रोजेक्ट ड्युरेसन के रहेछ भन्दा क्रिटिकल पाथ दियो कति? 16 दिन। क्रिटिकल पाथ कुन रहेछ? 1 2 5 6, 1 2 5 6। यसलाई यसरी पनि लेख्यो, 1 2 5 6लाई A dash C dash G, A dash C dash G. Critical activities भनेको क्रिटिकल पाथमा आउने एक्टिभिटिज हो। क्रिटिकल पाथ कुन हो? 1 2 5 6। यसमा एक्टिभिटिज के छ? ACG, ACG भनेको बुझ्नुभयो?
सर, A2 यो B4 यो C2।
आफै लेख्यो। यो इक्जाम्पल हो। यो इक्जाम्पल जति लेख्नु सक्छ। यो इक्जाम्पल हो, तपाईँको कपीमा यही लेख्नुपर्छ भन्ने छैन, जति लेखे पनि हुनुभयो। यो एउटा स्याम्पल हो, इक्जाम्पल हो कि यो कसरी आएको भन्ने हिसाब होइन। यो यहाँ हिसाब गरेर होइन, यो हाम्रो डाटा हो। यो काम गर्न यति समय लाग्छ भनेर बुझ्नु पर्यो। यति गरिसके पछाडि एउटा स्याम्पल डाटा जति लेख्यो हुन्छ तपाईँले त्यहाँ है। क्यारेक्टरिस्टिक्समा critical path gives the characteristics लेख्ने। अब
हजुर, म अहिले आउन्न,
एक नम्बरमा critical path
2 घन्टा लाग्छ।
gives the overall duration of the project. Critical path is the longest path time wise, connecting the initial event and final event. If two or more paths have the same time duration, which is maximum, then all such path will be critical path. The number of activities in critical path may be less than number of activities in non-critical path. Critical path is also known as chain path. The total float along the critical path is 0. अब यसको यो टपिकबाट इक्जाममा 3-4 प्रकारको क्वेसन बारम्बार सोधिरहेछ। तपाईँलाई झुकिने भनेको यो दुईटा कन्डिसनमा झुकिन्छ। यो साथीले भन्नुभएको थियो बल्ल आयो त्यो कुरो, यहाँबाट बल्ल बुझ्ने हो क्या। अब तपाईँले कहाँ झुकिन्छ भन्दा एउटा चाहिँ यो कम्प्लिसन टाइम मिनिमम भन्नेमा झुकिन्छ। इक्जाममा सोधेको क्वेसन एउटा यसको सिपिएम, यसको फुल फर्म कम्प्लिसन टाइम भन्यो भने मिनिमममा टिक लाउने, अर्को भनेको तपाईँलाई यहाँ पाथ भन्यो भने टाइमको आधारमा भने लङ्गेस्टमा टिक लाउने। झुकेपछि यहीँ झुकिन्छ। यो अनलाइनमा सोधे साथीले यो कुरा अब एकछिन म बुझाउँछु, बुझ्नुहोस्। अब एउटा कन्सेप्ट, एउटै कन्सेप्ट बुझ्न सक्नु पऱ्यो। यदि लास्टमा कुनै पनि उपाय लागेन भने यो क्वेसनमा बारम्बार विद्यार्थी झुकिरहन्छन्, घोक्ने हो। कुनै उपाय लागेन, एकछिन बुझ्नुहोस्, सकभर ट्राई गर्नुहोस् बुझ्न, बुझिहाल्नुहुन्छ, एक्सिलेन्ट भइहाल्यो। बुझेन भने अहिले पनि सातौँ तहमा पढाउँदा विद्यार्थी यहीँबाट झुकिन्छन्, अहिले पनि झुकिन्छन्, त्यहाँ पनि यहाँ पनि झुकिने, यो फिजिकल पढाउँदा, अनलाइन पढाउँदा। अब किन झुकिन्छन् भन्दा एउटै चिज बुझ्छन् विद्यार्थी, एउटै तरिकाबाट बुझ्यो भने झुकिन्छ। अब तपाईँले के बुझ्नु पऱ्यो भन्दा हेर्नुहोस् है, क्रिटिकल पाथबाट काम गर्दा किन यस्तो प्रकारको कम्प्लिसन टाइम मिनिमम हुन्छ भन्दा क्रिटिकल पाथबाट काम गर्दा डिले हुँदैन। It is such path of network which does not allow any delay. यस्तो प्रकारको पाथ हो जसमा डिले हुँदैन। यदि कुनै पनि काममा डिले हुँदैन, ढिला सुस्ती हुँदैन भने काम छिटो सकिन्छ कि ढिलो सकिन्छ? छिटो। समय बढी लाग्छ भने होइन नि त, यहाँ समय बढी लाग्छ कि थोरै लाग्छ भनेको अर्को कुरा हो, छिटो कि ढिलो मात्रै भने हो। त्यही भएर अब विद्यार्थी के बुझ्छन् भन्दा यो छिटो भने समय थोरै भने बुझिया हो कि होइन। छिटो सके यदि कुनै पनि काममा डिले भएन। आज तपाईँ यहाँ फास्ट ट्र्याकमा यदि फिजिकल यहाँ क्लास आउनु पढ्न आएको साथीहरू, यदि तपाईँ गाडी चढेर आउनुभयो भने धेरै ठाउँमा जाममा पर्नु भएन क्या। तपाईँ धेरै ठाउँमा जाममा पर्नु भएन, डिले भएन नि, डिले भएन, छिटो आइपुग्नु भयो। अब दुईवटा क्लास पढेर घर जाने बेला अब तपाईँ बिहान आधी घन्टामा गाडीलाई आधी घन्टा लाग्छ नि, बेलुका अब जाँदा एक घन्टा लाग्छ, लाग्छ कि नै? अघि किर्तिपुरबाट आउँदा, कुनै ठाउँबाट आउँदा आधी घन्टामा तपाईँ गाडी चढेर यहाँ आइपुग्नुभयो, गाडीले आधी घन्टामा लियो रत्न पार्कमा। अब त्यही ठाउँमा गाडी चढेर जाँदा पौने घन्टा एक घन्टा लाग्छ, उस्तै डबल लाग्ने भयो, एक घन्टा लाग्छ। किन डिले हुन्छ? अब बाटोमा ठाउँ ठाउँमा ट्राफिक सिग्नल रातो बत्ती बल्छ, डिले भइहाल्छ। यदि कुनै पनि काममा डिले हुँदैन भने छिटो सकिन्छ, छिटो पुगिन्छ कि ढिलो भन्दा छिटो। कम्प्लिसन टाइम भन्यो भने मिनिमम, यो बुझ्नु पर्यो। अब हेर्नुहोस्, क्रिटिकल पाथबाट काम गर्दा एउटा पनि काम छोडिँदैन। यदि एउटा पनि काम छोडिएन भने काम छिटो सकिन्छ कि ढिलो सकिन्छ भन्दा समय बढी लाग्ने हो क्या। छिटो कि ढिलो भन्दा अलिक छिटो होला भयो, समय थोरै कि बढी। जस्तै अब तपाईँले घरमा बसेर आफ्नो लोकसेवा तयारी गरिरहनु भएको छ, तपाईँ क्लास यही भन्नुहोस् न, हिजो पनि अस्ति पनि क्लास भयो, हिजो पनि क्लास भयो, आज पनि क्लास हुने, भोलि पनि क्लास हुने, पर्सि पनि क्लास हुने, प्रत्येक दिन तपाईँको फास्ट ट्र्याकमा दुईवटा क्लास भयो भने कोर्स छिटो सकिन्छ ढिलो सकिन्छ? छिटो सकिन्छ। यो यहाँसम्म बुझ्नुभयो होइन? अब हेर्नुहोस्, क्रिटिकल पाथबाट काम गराउँदा एउटा पनि काम छोडिँदैन। क्रिटिकल पाथबाट काम गराउँदा एउटा पनि काम छोडिँदैन भने काम गर्दा समय बढी लाग्छ कि थोरै लाग्छ भन्दा बढी लाग्छ। फास्ट ट्र्याकमा पढ्दै गर्दा यदि कुनै पनि सर र म्याडमले एउटा पनि टपिक स्किप नगरेर पढाइदिने हो भने समय बढी लाग्छ कि थोरै लाग्छ? बढी लाग्छ नि। तपाईँले घरमा लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, घरमा बसेर अब यहाँभन्दा राम्रो त अझ घरमा पढ्नु भएको छ, तपाईँले घरमा बसेर तयारी गर्दा साना साना चिजहरू पनि एउटा पनि चिज नछोडेर तपाईँले तयारी गर्नुहुन्छ भने समय बढी लाग्छ कि थोरै लाग्छ?
बढी लाग्छ। ए तपाईँले ए आउनु पहिला यो आउनु भनेर आफ्नो हिसाबले यो आउनु, यो आउँछ, जुन आउँछ इम्पोर्टेन्ट, इक्जाममा आएको मात्रै पढ्ने, इक्जाममा नआएको नपढ्ने, यो आउनु नआउनु आफ्नो हिसाबमा अब भइदिने, अनि त्यस्तो कन्डिसन भयो भने छिटो सकिन्छ। यदि एउटा पनि टपिक नछोडेर पढ्ने हो भने समय बढी लाग्छ, हो कि नै? क्रिटिकल पाथबाट काम गर्दा एउटा पनि काम छोडिँदैन। यदि एउटा पनि काम छोडिँदैन भने समय बढी लाग्छ कि थोरै लाग्छ भन्दा बढी लाग्छ। छिटो र ढिलोमा छिटो सकिने हो, समयको कुरा गरेँ नि त्यहाँ, छिटो कि ढिलो भन्दा छिटो सकिन्छ, त्यही झुकिनु हुँदैन क्या। छिटो कि ढिलो भन्दा छिटो सकिन्छ। क्रिटिकल पाथबाट काम गर्दा एउटा पनि काम छोडिँदैन। यदि एउटा पनि काम छोडिँदैन भने समय बढी लाग्छ। यदि बुझ्नुभयो एक्सिलेन्ट, बुझ्नु भएन भने के गर्ने भन्दा कम्प्लिसन टाइम भन्यो भने मिनिमममा टिक लाउने इक्जाममा। अब लास्ट इक्जाममा यो झुकिन्छ फेरि। कम्प्लिसन टाइम भन्यो भने मिनिमममा टिक लाउने, पाथ भन्यो भने यदि पाथ भन्यो भने लङ्गेस्ट पाथ, टाइम वाइज भन्यो भने लङ्गेस्टमा लाउने। सिम्पल यो तरिकाले बुझ्नुभयो भने पनि झुकिँदैन। Critical path gives the overall duration of the project. प्रोजेक्टको ओभरअल ड्युरेसन दिन्छ। जस्तो क्रिटिकल पाथले हेर्नुहोस् त, प्रोजेक्ट क्रिटिकल पाथ कुन हो? ए हो नि, यसले के 16 दिन छ नि, ए ओभरअल ड्युरेसन। प्रोजेक्ट ड्युरेसन कति रहेछ? 16 दिन। क्रिटिकल पाथले के दिन्छ तपाईँलाई भन्दा प्रोजेक्टको ओभरअल ड्युरेसन दिन्छ। कुनै साइडमा घर टाइम, कुनै साइडमा घर बन्दैछ, यता high rise building apartment building बन्दैछ, यो बिल्डिङ बन्न कति समय लाग्छ भन्दा क्रिटिकल पाथले दिएको। एउटा पनि काम नछोडेर सबै काम पुरा गर्ने क्रिटिकल पाथले प्रोजेक्ट ड्युरेसन दिन्छ। If two or more path have the same time duration which is maximum, then all such path will be critical path. यदि दुई अथवा दुईभन्दा बढी पाथको सेम टाइम ड्युरेसन छ र त्यो म्याक्सिमम छ भने सबै क्रिटिकल पाथ हो अरे। जस्तै यदि फिगरमा चेन्ज नगर्नुहोस्, तपाईँले चेन्ज नगर्नुहोस्, यहाँ मैले के चेन्ज गरेँ भन्दा यदि फिगरमा यदि 5 ठाउँमा 9 राखेँ, 5 यदि 9 राख्ने हो भने यसको ड्युरेसन कति हुन्छ ल भन्नुहोस्। 5 ठाउँमा 9 राखेपछि कहाँ चेन्ज भयो? एफमा चेन्ज भएको छ नि। एफ कहाँ छ? 1 2 4 5 6मा, 1 2 4 5 6मा 2 + 3 + 9 + 2 हुने भयो। 2 + 3 + 9 + 2, यो 5 छ नि, यो 5 ठाउँमा कति राख्यौँ हामीले? 9। यदि 5 ठाउँमा 9 राखेपछि कति भयो? 5 ठाउँमा 9 राखेपछि कति भयो त भन्दा यो 16। यो कन्डिसनमा एन्सर कति आयो भन्दा 16 आयो। 2 + 3, 2 + 3 + 9 + 2 जोड्दा 16 आयो। यस्तो कन्डिसनमा क्रिटिकल पाथ कुन हुन्छ भन्दा यो पनि हुन्छ, यो पनि हुन्छ भने यसले के भन्यो भन्दा if two or more path have the same time duration which is maximum, then all such path will be critical path. यदि दुई अथवा दुईभन्दा बढी पाथको, अहिले दुईटाको तिनवटाको पनि हुनसक्छ। यो इक्जाम्पल हो, यस्तो प्रकार तिनवटा मात्रै पाथ हुन्छ भन्ने छैन, 7 8 9 10 जति पनि हुनसक्छ। यदि दुई अथवा दुईभन्दा बढी पाथको सेम टाइम ड्युरेसन छ र त्यो म्याक्सिमम छ भने सबै क्रिटिकल पाथ। यदि 11 11 आएको पनि क्रिटिकल पाथ हुन्न नि, फेरि बराबर त हो तर म्याक्सिमम होइन नि त। यदि फर इक्जाम्पल 11 11 आउँदैमा क्रिटिकल पाथ हुँदैन, बराबर हो तर म्याक्सिमम होइन। बराबर हुनु पऱ्यो र म्याक्सिमम पनि हुनु पऱ्यो, सबभन्दा हाइएस्ट पनि हुनु पऱ्यो र बराबर छ भने दुईटै क्रिटिकल पाथ। यो फिगरमा क्रिटिकल पाथ कतिवटा छ भन्दा दुईटा। हजुर,
सर, यो सबैभन्दा लङ्गेस्ट पाथलाई चाहिँ हामी क्रिटिकल पाथ भन्छ, अनि सबैभन्दा सर्टेस्ट पाथलाई हामी चाहिँ के भन्छौँ सर?
स्पेसिफिक नाम छैन, जस्तै सर्टेस्ट पाथ मात्रै भनिन्छ। जस्तै लङ्गेस्ट पाथको नाम क्रिटिकल पाथ हुन्छ, सर्टेस्ट पाथको स्पेसिफिक नाम छ कि नै भन्दा छैन, सर्टेस्ट पाथ मात्रै भनिन्छ। लङ्गेस्ट पाथको स्पेसिफिक नाम क्रिटिकल पाथ, सर्टेस्ट पाथलाई सर्टेस्ट पाथ मात्रै भनिन्छ। सर्टेस्ट सबभन्दा छोटो छ भने सर्टेस्ट पाथ। अर्को हेर्नुहोस्, यसले के भन्यो भन्दा दुई अथवा दुई सबै क्रिटिकल पाथ हो भनेर बुझ्नु पर्यो। अहिले चेन्ज गर्नुहोस्, अघिको त तपाईँले नलेख्नुहोस् है, यो नलेख्नु चाहिँ बुझ्नको लागि मात्रै बुझ्नु भएन।
एक्टिभिटिजबाट पनि भन्नु।
हजुर, अब आयो त।
क्रिटिकल एक्टिभिटी।
अब अघि के थियो भन्दा, अब अघि के थियो भने यहाँ 5 थियो, यहाँ 5 थियो, यो 5 हुँदा कति आएको थियो? 12, नन क्रिटिकल पाथ। अघि फिगर यस्तो प्रकारको थियो, चेन्ज नगर्नुहोस्। अब के भन्यो भन्दा the number of activities in critical path may be less than number of activities in non critical path. Critical पाथमा आउने एक्टिभिटिज भनेको क्रिटिकल एक्टिभिटिज हो। क्रिटिकल पाथमा आउने एक्टिभिटिज भनेको क्रिटिकल एक्टिभिटिज। जस्तै क्रिटिकल पाथ कुन हो? एसिजी 1 2 5 6 हो नि, 1 2 5 6 क्रिटिकल पाथ हो भने यसको एक्टिभिटी के हो भन्दा यसमा आउने एक्टिभिटी एसिजी यही हो क्रिटिकल एक्टिभिटी भनेको। क्रिटिकल पाथमा आउने एक्टिभिटी भनेको क्रिटिकल एक्टिभिटिज। यो बाहेक अरू पाथ भने non critical path, critical path बाहेक अरू नन, जस्तै क्रिटिकल पाथ यो थियो नि, पाथ भयो, यो बाहेक अरू पाथ भनेका नन क्रिटिकल पाथ। टाइमको आधारमा लामो क्रिटिकल पाथ, यो बाहेक अरू भनेका नन क्रिटिकल पाथ। अहिले the number of activities in critical path may be less than number of activities in non critical path भन्नुको अर्थ के हो? क्रिटिकल पाथको एक्टिभिटी कति छ ल भन्नुहोस्। क्रिटिकल पाथको एक्टिभिटी कति छ? तिनवटा, एसिजी। यो क्रिटिकल पाथ हेर्नुहोस् है, क्रिटिकल पाथलाई फेरि एसिजी यसरी लेख्न मिल्दैन, क्रिटिकल एक्टिभिटीलाई एसिजी यसरी लेख्न मिल्दैन। क्रिटिकल पाथलाई कमाले होइन, यस्तो प्रकार स्केलर चेनमा आउनुपर्छ, ड्यास डटेड लाइनले इन्डिकेट गरिन्छ। क्रिटिकल एक्टिभिटीलाई फेरि डटेड लाइन स्केलर चेनले होइन, कमाले इन्डिकेट गरिन्छ। यो लेख्नु र यो लेख्नु एउटै हो, यसरी लेख्न पाइँदैन, यसरी यो यसरी लेख्न पाइँदैन, यो यसरी लेख्न पाइँदैन, यो यसरी लेख्न पाइँदैन। यसले के भन्यो भन्दा अब हेर्नुहोस्, क्रिटिकल पाथको एक्टिभिटी कति रहेछ भन्दा एसिजी तिनवटा हो नि। यो नन क्रिटिकल पाथको एक्टिभिटी कति रहेछ भन्नुहोस्। पहिलो एबिइजी चारवटा भयो नि।
टाइम पो लामो चाहियो हो त। टाइमको आधारमा लङ्गेस्ट हुनु पर्यो। नम्बर अफ एक्टिभिटी थोरै हुन पनि सक्छ, बराबर हुन पनि सक्छ, बढी हुन पनि सक्छ। यो भने योसँग बराबर हुन पनि सक्थ्यो। जस्तै यहाँ 1 2 3 4वटा एक्टिभिटी आयो नन क्रिटिकल पाथमा, क्रिटिकल पाथमा 4वटा पनि आउन सक्छ, 5वटा पनि आउन सक्छ, थोरै पनि आउन सक्छ। अहिले थोरै आयो, अहिले यो फिगरमा थोरै आयो, अब अर्को फिगरमा बराबर आउन सक्छ, अर्को फिगरमा त्योभन्दा बढी पनि आउन सक्छ भनेर बुझ्नु।
टाइम ड्युरेसन सेम छैन दुइटाको लङ्गेस्टको क्रिटिकल पाथ अनि एक्टिभिटी।
त्यो भयो। यस्तो लेख्ने फेरि, यस्तो लेख्ने जस्तै अघि फिगर थियो नि, अघि फेरि यो पनि भयो नि, अर्को फिगर यो थियो होइन। यो फिगरमा दुईवटा आउँछ भने क्रिटिकल यहाँ के लेख्ने, critical path 1 2 5 6 and 1 2 4 5 6 दुईवटा भयो। यहाँ पनि त्यस्तै कि किन भन्दा दुइटै भयो क्या, फेरि दुइटै भयो। जस्तै एउटै एउटै हुनुपर्छ भन्ने चाहिँ छैन, कम्तीमा दुईवटा तिनवटा चारवटा जति पनि हुनसक्छ। अर्कोले के भन्यो भन्दा critical path is also known as chain path, scalar चेनमा हुन्छ, यस्तो प्रकारको स्कालर चेनमा हुन्छ, त्यो भएर चेन पाथ भनिन्छ। The total float along the critical path is zero. अघि यो अनलाइनमा साथीले सोधे बल्ल आयो त्यो कुरो, फ्लोट जिरो हुन्छ भन्नुहुन्थ्यो नि। अब यो डेफिनेसन आजै क्लासमा यसपछि पढ्ने टपिक यही हो। अहिले टोटल फ्लोट जिरो हुन्छ भनेर सम्झिनुहोस्। इक्जाममा सोधेको क्वेसन बनियो अब्जेक्टिभमा टोटल फ्लोट जिरो हुन्छ भनेर सम्झिनुहोस्। यो फर्मुला हुन्छ, फर्मुलाबाट जिरो आउने हो। यो फर्मुलाबाट कसरी जिरो आउँछ आजै क्लासमा हामी यसको बारेमा छलफल गर्छौँ। अर्को एउटा क्यारेक्टरिस्टिक्स के हुन्छ भन्दा यसबाट काम गर्दा डमी एक्टिभिटीबाट पास हुन पनि सक्छ, नहुन पनि सक्छ।
सर, एफिसियन्ट कुन एफिसियन्ट टाइमलाई एफिसियन्ट कसरी युटिलाइज गर्छ, कुन मतलब पाथ हुन्छ, क्रिटिकल पाथ के पार्ट एफिसियन्ट
के बुझ्यो? क्रिटिकल पाथ एक एक गरी बोल्नुहोस् त, मे अर पास। यो फिगर यो इक्जाम्पल गर्नु पर्दैन। यो अहिले बुझ्नको लागि इक्जाम्पल चाहिँ एक क्वेसन आयो भने, यही क्वेसन हुबही क्वेसन आएछ भने, जस्तै यही आएछ भने नाम लेखिदिने, डेफिनेसन लेखिदिने, क्यारेक्टरिस्टिक। फिगर बनाएको झन् राम्रो हो, फिगर बनाएको राम्रो, फिगर बनाउनुपर्छ भन्ने छैन। मेन क्यारेक्टरिस्टिक यो हो कि लेख्नुपर्ने चाहिँ यो बुझाउनको लागि त्यो लेखेको हो। हजुर
अनि के why are CPM are used in construction project के लेख्नु सर?
ल के होला म एकैछिन है त। Critical path may or may not pass through dummy activities. किन कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्टमा यो पाथ प्रयोग गरिन्छ भन्दा कुनै पनि कामलाई प्रोजेक्ट ड्युरेसन थाहा पाउनको लागि। अब हेर्नुहोस् है, यही चिज अब यसो पढिसके पछाडि अझ यसको फ्लोटको बारेमा पढेपछि डिटेलमा एन्सर आउँछ। कुनै पनि प्रोजेक्टको बारेमा प्रोजेक्टको ड्युरेसन थाहा पाउनको लागि, प्रोजेक्टलाई कसरी छिटोभन्दा छिटो गर्न सकिन्छ, प्रोजेक्टलाई कसरी क्र्यास गर्न सकिन्छ, प्रोजेक्टलाई कसरी छिटोभन्दा छिटो सकिन्छ पत्ता लगाउनको लागि, अप्टिमम रिसोर्सको युटिलाइज गर्नको लागि, फिजिकल रिसोर्स, ह्युमन रिसोर्स, अर्को फाइनेन्सियल रिसोर्सको अप्टिमाइज गर्नको लागि, कसरी छिटोभन्दा best use of man power प्रयोग गरेर काम छिटो छिटो सक्छ, छिटो पुरा गर्न सकिन्छ पत्ता लगाउनको लागि, प्रोजेक्ट म्यानेजरलाई प्रोजेक्ट क्र्यासिङ गर्नको लागि कन्सेप्ट दिनको लागि त्योहरू प्रयोग गरिन्छ। यस्ता यस्ता कन्सेप्टबाट यी चिजहरू छ नि, यी चिज किन प्रयोग गरिन्छ प्रोजेक्टमा भन्दा critical path may or may not run through dummy activities. यहाँ डमी एक्टिभिटी छ कि नै? यो फिगरमा डमी एक्टिभिटी छ कि नै? छैन। हुन पनि सक्छ, नहुन पनि सक्छ। यो फिगरमा हुन पनि सक्छ, नहुन पनि सक्छ भनेर सम्झिनुहोस्। अहिले छैन, हुन पनि सक्थ्यो, अहिले छैन, हुन पनि सक्थ्यो। यो टपिकबाट तपाईँलाई झुकाउने क्वेसन चाहिँ यस्तो भयो, इक्जाममा आयो भने क्वेसन
सर, इक्जाममा आएको थियो सर एकचोटि के write the advantage and disadvantage of CPM अनि के लेख्नु सर?
ए मिलाले लेख्नु पऱ्यो यसलाई, लेखाइदिउँ होला। The minimum number of critical path is
sir, critical पाथको feasibility पनि डिस्क्राइब गर्नु।
ए लेख्ने हो कि अब अलिअलि हेर्नु पनि पऱ्यो आफूले। अगाडि अब यो क्रिटिकल पाथ किन चाहिन्छ यो चिजहरू बुझ्न सक्नु पऱ्यो कि यस्तो कस्तो भन्दा यो चिजलाई क्यारेक्टरिस्टिक बुझिसके यसलाई लेख्न सक्नु पऱ्यो कि मिलाएर। अब यही चिज लेख्ने हो फेरि। क्रिटिकल पाथले किन दिन्छ त भन्दा प्रोजेक्टको ओभरअल ड्युरेसन दिन्छ। यदि प्रोजेक्टको ओभरअल ड्युरेसन दिन्छ भने काम कति समयमा पुरा गर्न सकिन्छ भन्ने थाहा हुने भयो। यही चिज बुझ्न सक्नु पऱ्यो क्या। क्रिटिकल पाथले पाथको लङ्गेस्ट टाइमको बारेमा दिन्छ, इनिसियल इभेन्टदेखि लास्ट इभेन्टसम्म कुन कुन काम हुन्छ भनेर थाहा पाउँछ, यहीबाट पत्ता लगाउनु पऱ्यो। क्रिटिकल पाथमा लङ्गेस्ट, अब यो चाहिँ लङ्गेस्ट पाथ दिन्छ भने कसरी काम छिटोभन्दा छिटो पुरा गर्न सकिन्छ, यसको अप्टिमम रिसोर्सेस कसरी पुरा गर्न सकिन्छ, कसरी ह्युमन रिसोर्सलाई बेस्ट युटिलाइजेसन गर्न सकिन्छ, कसरी फाइनेन्सियल रिसोर्सलाई बेस्ट युटिलाइजेसन गर्न सकिन्छ, यही दिने हो कि यही चिज लेख्ने हो। क्रिटिकल पाथबाट काम गर्दा टोटल फ्लोट जिरो हुन्छ, अब टोटल फ्लोट जिरो हुन्छ भने लेख्यो नि, अब टोटल फ्लोटको बारेमा आउने बाँकी छ, यसको बारेमा फेरि लेख्ने, यही चिज लेख्ने त हो त। The minimum number of critical path is 0, 1, 2।
sir, सिपिएममा टाइम अप्टिमाइजेसन हुन्छ कि कस्ट अप्टिमाइजेसन हुन्छ सर?
सिपिएममा दुइटै गर्ने हो, केही पनि भएन प्रोजेक्ट क्र्यासिङ गर्ने हो। प्रोजेक्ट क्र्यासिङ गर्दा समय छिटोभन्दा छिटो सक्ने हो। ओभरअल फेरि हाम्रो के हो, पैसालाई कम गराउने हो। समय मेन भनेको टाइम कस्ट ट्रेड अफ भन्ने कन्सेप्ट हो। टाइम कस्ट ट्रेड अफ भने छिटोभन्दा छिटो पनि प्रोजेक्ट सकियोस्, थोरैभन्दा थोरै पैसामा सकियोस्। टाइम कस्ट ट्रेड अफले समय र पैसाको व्यवस्थापन गर्छ। छिटोभन्दा छिटो प्रोजेक्ट पनि सकिनु पर्यो, थोरैभन्दा थोरै पैसामा सकिनु पर्यो, दुइटै हेर्नु पर्यो। The minimum number of critical path is 0, 1, 2, 4. The number of critical path, the number of critical path is 1, 2, 3, All of above. The maximum number of critical path is 1, 2, 3, 4, 2, 4, 6, all of above.
के सिपिएममा टाइम म्याक्सिमम राखेर कस्टलाई कम गर्ने हो कि टाइम मिनिमम?
हजुर, छिटोभन्दा छिटो पनि सकियोस्, थोरै पैसामा सकियोस्। क्रिटिकल पाथमा गर्ने के हो भन्दा मेन हेर्ने भनेको प्रोजेक्टलाई क्र्यासिङ गर्ने कन्सेप्टमा आउने हो कि यो प्रोजेक्टलाई क्र्यासिङ गर्ने भन्ने कन्सेप्ट के हो भन्दा अलिक यसको डेफिनेसन चाहिँ पछाडि आउँछ। काम छिटो पनि सकियोस्, थोरै पैसामा सकियोस्, त्यही हो। हाम्रो प्रोजेक्टमा अप्टिमाइजेसन गर्ने भनेको काम छिटोभन्दा छिटो पनि सकियोस्, थोरैभन्दा थोरै पैसामा। प्रोजेक्टमा समय बढी लाग्न बित्तिकै पैसा बढी लाग्छ, छिटो पनि सकियोस्, थोरै पैसामा सकियोस्, त्यही हो। The minimum number of critical path is 0, 1, 2, 4 कति हुन्छ? 0 कि 1? 2। Minimum number of critical path is भन्यो, मिनिमम कहिले पनि जिरो हुँदैन। क्रिटिकल पाथ भनेको कुनै पनि प्रोजेक्ट लङ्गेस्ट पाथ। मिनिमम भनेको जति यो फिगरमा 1 एउटा छ कि दुईवटा? यो फिगर एउटा छ नि। प्रोजेक्ट सधैँ पनि टाइम ड्युरेसन एउटा हाइएस्ट भन्ने आउला कि नआउला? शनिबारको दिन तपाईँले इक्जाम दिनुभयो, एउटाको हाइएस्ट आयो, जसको भयो एउटाको त आयो नि। इक्जाम तपाईँ पढ्दै नपढेर सबै टिक लगाइदिनु आउँछ नि। अहिले तपाईँलाई कुनै ब्याङ्क खरदार सुब्बा ब्याङ्किङको क्वेसन दिएर टिक लगाउने भने एउटा हाइएस्ट आउन र एउटा टपर त भन्छ भन्छ, जति गरे पनि एउटाको हाइएस्ट नम्बर आउँछ आउँछ। क्रिटिकल पाथबाट टाइम जोड्दा सधैँ पनि एउटा म्याक्सिमम नम्बर हुन्छ हुन्छ, त्यो मिनिमम भन्यो भने 1। The number of critical path is 1, 2, 3, all of above. 3 कि अल अफ एबभ? एउटा आउनु पनि सक्छ, दुईवटा आउनु पनि सक्छ, तिनवटा पनि हुन सक्छ, जति पनि हुन सक्छ क्या। इक्जाममा जस्तै फास्ट ट्र्याकमा 100 नम्बर मध्ये हाइएस्ट नम्बर ल्याउने को 90 नम्बर आयो, कम्तीमा एउटाको आयो क्या, त्यो दुईवटाको पनि आउन सक्छ नि, तिनवटाको चारवटाको पनि 90 आउन सक्छ नि त, होइन र? अरू नम्बर हेर्ने बेला बराबर आउनु पनि सक्छ।
त्यो अप्सनमा जिरो भएको भए के को अप्सन, जस्तै ए को वान छ नि यहाँ, हजुर।
यो कि माथि यहाँ यदि यो अप्सनमा जस्तै 0 अनि यहाँ 1, ए मात्र 0 राखिदिने, यदि 0 राखियो भने हेर्नुहोस् त, the number of critical path is 0 हुन्छ कि नै?
हजुर।
0 हुन्छ त? हुँदैन।
पुरै।
0 हुँदैन, अल हुन्छ त? हुँदैन। यो हो कि नै? हो। यो हो कि नै? हो। यो क्वेसनै मिलेन, क्वेसन मिल्यो अप्सन मिलेन, क्वेसन त मिल्यो अप्सन मिलेन, किनभने दुईवटा पनि हुनसक्छ, तिनवटा पनि हुनसक्छ। अब यस्तो कन्डिसन कि त यहाँ के भन्नु पऱ्यो मिनिमम कि त म्याक्सिमम भन्नु पऱ्यो क्या। यो क्वेसन मिनिमम भनेर आन्सर के छ? 2 हुन्छ। अब यही अप्सनमा हेर्नुहोस्, ए अप्सनमा यदि मिनिमम भन्यो भने 2 हुन्छ, म्याक्सिमम भने 3 हुन्छ। क्रिटिकल पाथ कम्ती एउटा आउनुपर्छ, 0 बाई 0 हुन्छ त? कहिले पनि 0 हुँदैन। यदि 0 हुँदैन अल हुन्छ त? यो पनि अल हुँदैन। नम्बर अफ क्रिटिकल पाथ दुईवटा हुन्छ कि नै? हुनसक्छ। तिनवटा हुन्छ कि नै? हुनसक्छ। दुइटै भयो क्या। अब चाहिँ भन्न मिलेन। The maximum number of critical path is 1, 2, 3, 4 maximum. एउटा हुन्छ कि नै? हुन्छ। दुईवटा हुन्छ कि नै? हुनसक्छ। तिनवटा पनि हुनसक्छ, चारवटा पनि हुनसक्छ। 1, 2, 3, 4 मध्ये सबभन्दा ठुलो कुन हो? 4। त्यही भएर 4 भयो। 2, 4, 6 अलमा 6 हुन्छ कि अल हुन्छ?
6।
2 पनि हुनसक्छ, 4 पनि हुनसक्छ, 6 पनि हुनसक्छ। 2 पनि हुनसक्छ, 4 पनि हुनसक्छ, 6 पनि हुनसक्छ। त अल हुँदैन फेरि। किन हुँदैन भन्दा 2, 4 मध्ये के हुन्छ? 6 मिनिमम म्याक्सिमम हो नि। यदि यो क्वेसनमा ए अप्सनमा 2, 4, 6 अलमा त मिनिमम भएको के हुन्थ्यो? यो कन्डिसन 2 हुन्थ्यो। फेरि केही पनि भएन भने एउटा हो, तर यो कन्डिसनमा मिनिमम नम्बर क्रिटिकल पाथ 2, 4, 6 all भएको 2 हुन्थ्यो। कुरा बुझ्नुभयो? कम्तीमा मिनिमम नम्बर भन्यो भने एउटा त हुनैपर्छ, बाँकी कन्डिसन अनुसार। यस्तो प्रकारको अझै सिपिएमको क्रिटिकल पाथको बारेमा सकिएको छैन। अब यो टपिक अब उतातिर फ्लोटसँग जोडेपछि बल्ल सकिन्छ। अझै पनि क्रिटिकल पाथ अन्तर्गतको टपिक हो। डिफाइन फ्लोट।
एउटा क्वेसन
हजुर हजुर,
के हुन्छ? In CPM, time optimization is given prime importance, cost optimization is given prime importance, cost is directly proportional to time, all of the above.
ल लेखाइदिन्छु नि त है। एउटा क्वेसन पछि त्यही यही बोर्डमा लेखौँला है त। ल एक क्वेसन, एक क्वेसन, एउटा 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 लेखौँला।
एउटा for completion of
Define float, what are the types of float? Define float, what are the types of float? यसरी आयो। Float is the available free time for completion of an activity. Float is the difference between Time available to do the job and time required to do the job. Time available minus time required. Types of float. एक नम्बरमा total float, TF. It is the spare time available, that is maximum time by which the completion of an activity can be delayed without affecting the total project completion time. लेख्दै गर्नुहोस् त, म आएँ है त। टाइप्स अफ फ्लोट, यो टपिकबाट प्रायः यसो इक्जाममा एउटा डेफिनेसनवाला क्वेसन सोधेको छ, अर्को टोटल फ्लोट टिएफ योबाट क्वेसन सोधेको छ, र अर्को इन्टरफेरिङ फ्लोट, प्रायः तिनवटा प्रकारकोबाट इक्जाममा अब्जेक्टिभमा क्वेसन सोधिरहेको हुन्छ। यदि सब्जेक्टिभमा सोध्यो भने यसरी मिलाएर लेख्नु पर्यो। यो पनि अब हाम्रो क्रिटिकल पाथसँग जुन विभिन्न प्रकारका फ्लोट टाइम अभाइलेबलका बारेमा छन्, त्यो क्रिटिकल पाथसँग त्यो total float of critical path zero भन्ने कुरा आएको थियो नि, त्यो चाहिँ यहीँ आउँछ। अझ पनि हामी क्रिटिकल पाथ अन्तर्गत टपिकमा छौँ। अहिले मिल्यो भने त्यो अघि हाम्रो अनलाइनमा सोधेको क्वेसन, त्यो एडभान्टेज डिसएडभान्टेज पनि लेख्न सक्नुहुन्छ कि नै? सक्नुहुन्न यार नि?
लेखाइदिनु सर।
ल लेखाउला, यो सकेपछि लेखाउला है त।
एडभान्टेज एडभान्टेज त बनाइहाल्छ।
ल ल यतिकै ल ल यो सकाएपछि लेखाउँला नि त। ल एकै गरी अब यस्तो हुन्छ कि अब यो फेरि अब्जेक्टिभ एउटाले सोध्छ, फेरि अब त्यो लेखाउने कि त्यो लेखाउने भन्दा सिस्टमेटिकमा जाउँला नि।
यसपछि यो सकेर टपिक सकेर लेखौँला नि त एडभान्टेज। इक्जाममा तपाईँले फेरि अघि के लेख्ने चाहिँ अघि नयाँ चिज होइन, त्यही लेख्ने हो। अघि जे लेख्यो त्यही लेख्ने हो। अब इक्जाममा एडभान्टेज डिसएडभान्टेज अब लेख्न सकिन्छ कि नै भन्ने कुरा हो। अथवा अलिक झुकाउन सक्छ त्यसले। म हुन्छ यो सकाएपछि लेखौँला नि त। Define float. What are the types of float? Float is the available free time for completion of an activity. कुनै पनि काम पुरा गर्दा बचेको समय भनेको फ्लोट हो। कुनै पनि काम पुरा गर्दा बचेको समय, बच्ने समय भनेको फ्लोट हो। जस्तै तपाईँले घरमा बसेर लोकसेवाको तयारी गरिरहनु भएको छ, यही सब्जेक्ट पढिरहनु भएको छ। अहिले तपाईँको लोकसेवाको तयारी गर्ने मध्ये अहिले कन्स्ट्रक्सन म्यानेजमेन्ट पढिरहनु भएको छ। कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्दा तपाईँलाई यो म विषय सबै पढेर म अब्जेक्टिभ, सब्जेक्टिभ, एमसिक्यू सबै पढेर म 8 दिनमा सक्छु प्लानिङ थियो। अब्जेक्टिभ पनि, सब्जेक्टिभ पनि, अहिलेसम्म इक्जाममा आएका क्वेसन पनि सबै चिज हरेक मैले 8 दिनमा सबै चिज सक्छु भनेर प्लानिङ गर्नुभयो। तपाईँले पढेर सक्दिनु भयो 5 दिनमा। 5 दिनमा पढेर सक्नुभयो भने के भयो त भन्दा 3 दिन बच्यो नि, यही हो फ्लोट भने। Float is the available free time for completion of an activity. कुनै पनि काम पुरा गर्दा बचेको समय, बच्ने समय भनेको फ्लोट हो। कुनै पनि काम पुरा गर्दा बच्ने समय। यसको एनालाइसिस के हुन्छ भन्दा अब 3 दिन तपाईँको काम छिटो भन्दा होइन, 3 दिन काम छिटो भयो भने अर्को काम गर्दा 3 दिन ढिला भयो भने फरक पर्दैन भने हो क्या। अर्को काम गर्दा अब यसपछि अर्को सब्जेक्ट पढ्नुपर्ने छ, तपाईँको सेड्युल त धेरै छ, धेरै विषय पढ्नुपर्ने छ। यो सब्जेक्ट 3 दिन छिटो भयो भन्नुको अर्थ अर्को काम गर्दा 3 दिन ढिला भयो भने फरक पर्दैन। That is float. यो भन्नु र यो भन्नु एउटै हो। यो किन लेखायो भन्दा इक्जाममा कहिले यसरी सोधेको छ, कहिले फर्मुला सोधेको छ, जुन सोध्छ त्यहीबाट टिक लगाउने, जुन देख्नुहुन्छ। Float is the difference between time available to do the job and time required to do the job. That is time available minus time required. तर टाइम अभाइलेबल कति थियो? तपाईँको प्लानिङ अनुसार म 8 दिनमा पढेर सक्छु भन्ने प्लानिङ थियो, माइनस टाइम रिक्वायर्ड। तपाईँलाई पढ्न कति दिन लाग्यो? टाइम रिक्वायर्ड 5 दिन, एक दिन 3, यही हो क्या फ्लोट। यो भन्नु र यो भन्नु एउटै हो, यो भन्नु र यो भन्नु एउटै, यो थ्योरी हो, यो थ्योरीको फर्मुला हो। इक्जाममा दुवै क्वेसन इक्जाममा सोध्यो। फेरि भने फ्लोट भनेको कुनै पनि काम गर्दा बचेको समय, बच्ने समय भनेको float. It is equivalence to एउटा स्ल्याक। स्ल्याक भनेको पनि बचेको समय भन्न खोज्यो। फ्लोट र स्ल्याकसँगै आउने जोड्ने समय, जोड्ने टपिक हो स्ल्याक। कुनै पनि काम गर्दा बच्ने समय कस्तो बेला हुन्छ भन्दा यदि काम राइट अन सेड्युल, यदि काम भनेको भन्दा अगाडि गर्न सक्यो भने, भनेको त सबै हाम्रो जे प्लानिङ थियो प्लानिङ अनुसार हाम्रो काम अघि बढेको छ भने बल्ल प्रोजेक्ट टाइममा सकिन्छ अझ छिटो सकिन्छ। यसको ठ्याक्कै उल्टो, यदि हामी प्लानिङ अनुसार हामीले काम पुरा गर्न सकेनौँ भने अब ढिलो हुने हो क्या। सिम्पली के बुझ्ने भन्दा कुनै पनि काम गर्दा बचेको समय, बस्ने समय, यो भने float. Time available minus time required भने फ्लोट। यो पनि इक्जाममा सोध्यो। टाइप्स अफ फ्लोट 4 प्रकारको हुन्छ। एक नम्बरमा total float, TF. It is the spare time available, that is maximum time by which the completion of an activity can be delayed without affecting the total project completion time. वर्तमान अवस्थामा काम ढिलो भए तापनि टोटल प्रोजेक्ट कम्प्लिसन टाइमलाई एफेक्ट गर्नु भएन अरे। वर्तमान अवस्थामा काम ढिलो भए पनि टोटल प्रोजेक्ट कम्प्लिसन टाइमलाई एफेक्ट गर्नु भएन। यदि टोटल फ्लोटबाट क्वेसन आयो भने यो वाला without affecting the total project completion time यो वाला शब्द हुन्छ, यो वाला शब्द जुन अप्सनमा दिएको हुन्छ त्योबाट टिक लगाइदिने। यदि टोटल फ्लोटबाट क्वेसन आयो भने वर्तमान अवस्थामा काममा ढिलो भए तापनि टोटल प्रोजेक्ट कम्प्लिसन टाइमलाई एफेक्ट नगर्ने भनेको टोटल फ्लोट। यो भन्नुको अर्थ कस्तो प्रकारको भन्दा जस्तै तपाईँले अब यहाँ अहिले तपाईँको धेरै काम छ, अहिले काम पढ्ने काम तपाईँको, म कन्स्ट्रक्सन म्यानेजमेन्ट पढेर म 8 दिनमा सक्छु। म कुनै पनि स्ट्रक्चर पढेर मैले 10 दिनमा पढेर 12 दिनमा सक्छु, लामो छ 12 दिनमा। अर्को भनेको जीके पढेर मैले 10 दिनमा सक्छु। एवं तरिकाले तपाईँको जतिवटा सब्जेक्ट छ नि सबै सब्जेक्ट म कति दिनमा सक्छु भन्दा 3 महिनामा। सबै सब्जेक्ट चाहिँ 3 महिनामा पढेर सक्छु भनेर प्लानिङ गर्नुभयो। यो सब्जेक्ट 8 दिनमा, यो सब्जेक्ट 12 दिनमा, यो सब्जेक्ट 10 दिनमा, एवं तरिकाले सबैलाई जोड्दा जोड्दा म 3 महिनामा पुरो काम पढेर सक्छु। यो 3 महिना भनेको के हो भन्दा प्रोजेक्ट ड्युरेसन, अहिलेको प्रोजेक्ट, तपाईँको प्रोजेक्ट पढ्ने प्रोजेक्ट सम्झिनुहोस्। साइडमा पनि त्यही हो। साइडमा के हुन्छ, 8 दिनमा, 8 दिन हप्ता जे भने सम्झिनुहोस्, 8 दिनमा इँटा, यो फ्लोरमा 8 दिनमा इँटाको वाल लगाएर सक्छु, 12 दिनमा पेन्ट लगाएर सक्छु, अब 10 दिनमा कुनै इलेक्ट्रिसिटी, कुनै प्लम्बिङ सम्बन्धीको, इलेक्ट्रिफिकेसन सम्बन्धीको काम गर्छु। जे जे काम छ नि काम सम्झिनु, चाहे त्यो दिनमा अथवा हप्तामा महिनामा जेमा सम्झे पनि भयो। एउटा युनिट सम्झिनुहोस्, 3 महिना भयो। अहिलेको इक्जाम्पलमा पढ्ने काम 3 महिना। अहिले के भने हेर्नुहोस् यहाँ, It is the spare time available, that is maximum time by which the completion of an activity can be delayed without affecting the total project completion time. वर्तमान अवस्थामा काममा ढिलो भए तापनि टोटल प्रोजेक्ट कम्प्लिसन टाइममा एफेक्ट गर्नु भएन है भने। वर्तमान अवस्थामा काममा ढिलो भयो, जस्तै 8 दिनमा सक्नुपर्ने कन्स्ट्रक्सन म्यानेजमेन्ट, 8 दिनमा सक्नुपर्ने कन्स्ट्रक्सन म्यानेजमेन्ट 10 दिन लाग्यो। 10 दिन लाग्यो भन्नुपर्दा कति दिन ढिलो भयो? 2 दिन। 2 दिन ढिलो भयो नि। यसको अर्थ के हो, कति लाग्छ समय अब भन्दा 3 महिना 2 दिन। यो कुरा बुझ्नुभयो कि नै? यदि तपाईँको सेड्युलमा यो प्लस यो प्लस यो सबै जोड्दा 3 महिनामा सकिन्थ्यो, अब 8 दिनमा सक्नुपर्ने काम 10 दिन लाग्यो, 2 दिन ढिला भयो। यो 2 दिन ढिलोको कारणले गर्दा सबैलाई जोड्ने हो भने 3 महिना 2 दिन लाग्ने भयो क्या, 2 दिन ढिला भयो। यसले के भन्यो, maximum time by the completion of an activity can be delayed. वर्तमान अवस्था काममा ढिलो भए तापनि यसले टोटल प्रोजेक्ट कम्प्लिसन टाइमलाई एफेक्ट गर्नु भएन। वर्तमान अवस्थामा ढिलो भयो, 8 दिनमा सक्नुपर्ने काम 10 दिन लाग्यो, वर्तमान अवस्थामा ढिलो भए तापनि टोटल प्रोजेक्ट कम्प्लिसन टाइमलाई एफेक्ट गर्नु भएन। यो काम जसै पनि तपाईँ कतिमा सकिनु पऱ्यो भन्दा 3 महिनामा सकिनु पऱ्यो।
अब हेर्नुहोस्, अब यो यहाँ यो जोड्दा चाहिँ 3 महिना थियो। अब यो 2 दिन ढिलो भयो भने तपाईँको काम चाहिँ 3 महिनामा सक्नु पऱ्यो क्या। अब गर्नुपर्छ के भन्दा यस्तो कन्डिसनमा अब 12 दिनलाई गर्न सक्नुपर्ने काम इक्जाम्पल 10 दिनमा सक्नु पऱ्यो। अब बराबर भयो कि नै? अब 3 महिना भयो कि नै? यसले के भन्यो भन्दा अब तपाईँ हिजोको दिनमा प्लानिङ के थियो, दुईवटा विषयलाई कति दिन छुट्टा थियो भन्दा 20 दिन, 12 प्लस 8 गर्दा 20 दिन थियो। अब यो 2 दिन यहाँ ढिलो भयो, यो 2 दिन छिटो भयो, बराबर भयो कि नै? बराबर भयो। अब यो 3 महिना भयो कि नै त? भयो। वर्तमान अवस्थामा ढिलो भए तापनि टोटल प्रोजेक्ट कम्प्लिसन टाइमलाई एफेक्ट नगर्ने भनेको टोटल फ्लोट, यही हो फ्लोट। अनि साइडमा अब हेर्नुहोस् त, यी चिज कसरी हुन्छ त भन्दा प्रोजेक्ट क्र्यासिङ गर्ने भन्ने कन्सेप्ट हो। अलिक बारम्बार क्र्यासिङ भन्ने कुरा आइरहेको छ, यसको बारेमा डिफरेन्स अलिकति पछाडि आउँछ है, यो नेक्स्ट क्लासमा आउँछ। बरु धेरै पैसा खर्च मतलब छैन, काम छिटोभन्दा छिटो सक्ने, काम छिटो सक्ने, काम छिटो सक्ने टेक्निक हो। अब 12 दिनमा सक्नुपर्ने पढेर सक्नुपर्ने स्ट्रक्चर चाहिँ 10 दिनमा कसरी पढेर सकिन्छ भन्दा एउटा त विजय स्टाइल, अर्को चाहिँ अब 12 भन्दा अब म दिनमा 6 घन्टा पढ्छु भन्ने प्लानिङ थियो नि त। दिनमा 6 घन्टा पढ्दा दिनमा 6 घन्टा पढेर 12 दिन लाग्थ्यो भने दिनमा 10 घन्टा पढिदिनु पऱ्यो कि होला कि नहोला? दिनमा 6 घन्टा पढेर 10-12 दिन लाग्थ्यो भने दिनमा 8 घन्टा 9 घन्टा पढेर छिटो सकिन्छ कि नै? यही हो। साइडमा पनि त्यही हो। अहिले इक्जाम्पल यो 8 दिनमा इँटाको वाल लाउने थियो, 12 दिनमा प्लास्टर सक्ने काम थियो नि। अब 8 दिनमा सक्नुपर्ने काम 10 दिन लाग्यो, इँटाको वाल 2 दिन ढिला भयो। अब 12 दिनमा सक्नुपर्ने प्लास्टर 10 दिनमा सक्नुपर्ने के गर्ने? अब त्यही सिम्पल, दिनमा मात्र होइन राति पनि काम गरिदियो होइन र, ओभर टाइम गर्ने, ओटी ओभर टाइम गर्ने, दिनमा मात्रै काम होइन राति पनि काम गरिदिने, बत्ती बिजुली बाल्ने कुरामा काम गर्ने। अथवा 50 जना मजदुर लगाएर साइडमा काम चलिरहेको थियो भने 80 जना मजदुर लगाइदिने, 100 जना मजदुर लगाइदिने, काम छिटो हुन्छ कि नै? काम गर्नुपर्ने त्यही हो, फेरि यो कुरामै काम गर्नुपर्ने थियो, राति पनि बत्ती बिजुली बालेर प्लास्टर गर्नु पऱ्यो भने परेको कन्डिसनमा छिटो सक्नलाई चाहिँ गर्नु पऱ्यो कि। अब यो कुरामा जस्तै यहाँ 2 जना मिस्त्री लगाइरहेको थियो, एउटा मिस्त्रीले एउटा काम गरिरहेको थियो भने अब 4 जना मिस्त्री लगाइदिने, यता दुईवटा यता दुईवटा, छिटो काम भयो कि नै त? त्यही काम छिटो गर्ने हो। काम जति गर्नुपर्ने त्यति नै हो। 12 दिनमा सकेर पढ्नुपर्ने स्ट्रक्चर 10 दिनमा सक्नु पऱ्यो भने सेड्युललाई चेन्ज गर्नुपर्छ। दिनमा 6 घन्टा पढ्ने सेड्युल थियो, 10 घन्टा पढिदिनु पऱ्यो, 8 घन्टा पढ्नु पऱ्यो, 9 घन्टा पढ्नु पऱ्यो, अनि बल्ल सकिन्छ। 12 दिनमा सक्नु पऱ्यो प्लास्टर 10 दिनमा सक्नु पऱ्यो भने समय बढाउनु, राति काम गर्नु, ओभर टाइम गर्नु पऱ्यो, डे नाइट, डे टाइम छुट्टै नाइट टाइम छुट्टै काम गर्ने, मजदुरको नम्बर बढाइदिने, यसरी काम छिटो हुन्छ। यस्तो तरिकाले बराबर भयो। यही हो यो टोटल फ्लोट भने यही हो। यसको लागि फर्मुला चाहिन्छ। यसको लागि फर्मुला के हो भन्दा TF equals to FST।
Define probability भन्दैन, डिफाइन प्रोबेबिलिटी भन्दैन।
हजुर एकैछिन है ल, टोटल फ्लोट
रञ्जना यादव पनि कति गाह्रो बर्बाद भएको थियो।
बर्बाद भयो। LFT minus EFT। ल यो लेख्नुहोस् भने यो के हो भन्दा हेर्नुहोस्, यो हो क्या फ्लोट भनेको it is the available free time for completion of an activity. कुनै पनि काम पुरा गर्नको लागि बचेको समय भनेको फ्लोट हो। कुनै पनि काम गर्दा बच्ने समय भनेको फ्लोट हो क्या। जस्तै फर इक्जाम्पल अहिले इक्जाम्पल मैले के भने बुझाएँ भन्दा त्यही तपाईँलाई फेरि यहाँ भन्दै, 8 दिनमा तपाईँले म कन्स्ट्रक्सन म्यानेजमेन्ट विषय 8 दिनमा पढेर सक्छु भन्ने प्लानिङ थियो। 8 दिनमा तपाईँले पढेर 5 दिनमा सक्दिनु भयो क्या। 5 दिनमा पढेर 3 दिन बस्यो नि, यही हो फ्लोट भने। Float is the available free time for completion of an activity. कुनै पनि काम पुरा गर्दा बचेको फ्री टाइम, फ्री अभाइलेबल समय भनेको फ्लोट हो। यो भन्नु र यो भन्नु एउटै हो। Float is the difference between time available to do the job and time required to do the job. इक्जाममा थ्योरीबाट सोध्यो भने यो सोध्छ, फर्मुलालाई सोध्यो भने फर्मुलालाई शब्दमा सोध्यो भने यसरी सोध्छ, फर्मुला सोध्यो भने यो सोध्छ। इक्जाममा सोधेको छ time available minus time required. Time available कति हो तपाईँको सेड्युल अनुसार, यही बुझाइदिएको हो क्या। तपाईँको सेड्युल अनुसार के थियो भन्दा म कन्स्ट्रक्सन म्यानेजमेन्ट 8 दिनमा पढेर सक्छु, टाइम अभाइलेबल तपाईँलाई 8 दिन थियो। तर पढेर कति दिनमा सक्नुभयो? अहिले यो इक्जाम्पलमा पढेर त 5 दिनमा सक्नुभयो नि त, 3 दिन बज्यो नि यही हो फ्लोट। यसको अर्थ के हो भन्दा अर्को सब्जेक्ट पढ्दा तपाईँलाई 3 दिन ढिला भयो भने फरक पर्दैन क्या। यसको एनालाइसिस के थियो भने 3 दिन छिटो भयो नि, यो काम छिटो भयो के हुन्थ्यो? यदि यो काम ठ्याक्कै अब उल्टो है, यसको उल्टो 3 दिन छिटो भएपछि काम 15 दिनमा सक्दा के हुन्न थियो नि, हो कि नै? यो 3 दिन छिटो भएर 5 दिनमा सक्नुभयो नि त, 5 दिनमा सक्दा यो काम परेको भने 15 दिनमा सक्यो भने ब्यालेन्स हुन्थ्यो क्या, भनेर बुझ्नुभयो? अहिले इक्जाम्पल अहिले के बुझायो भन्दा फेरि नयाँ तरिकाले यो काम तपाईँलाई 8 दिनमा सक्नुपर्ने काम 5 दिनमा सक्नुभयो, 3 दिन छिटो सक्नुभयो। अब यो 12 दिनमा सक्नुपर्ने काम 15 दिन लाग्यो भने ब्यालेन्स बराबर त हो नि ब्यालेन्स। दुईवटा सब्जेक्ट पढ्न 20 दिन थियो। यो इक्जाम्पल मैले यसरी बुझाएँ, अहिले तपाईँलाई छिटोवाला बुझाइदिएँ। कसरी बुझाएँ भन्दा छिटो सक्यो यो छिटो सक्यो भन्नुको अर्थ अरू काम ढिलो सक्यो भने फरक पर्दैन क्या, सेड्युल बिग्रेन नि त, सेड्युल बिग्रेन। 5 दिनमा 8 दिनमा पढेर सक्नुपर्ने कन्स्ट्रक्सन म्यानेजमेन्ट 5 दिनमा सक्दिनु भयो तपाईँले। अर्को सबै ढिलो भयो भने केही फरक पर्दैन। कहिलेकाहीँ चाडपर्वमा पढ्न पाइँदैन, कहिलेकाहीँ साथीको बिहे हुन्छ कि के हुन्छ, म बरु छिटो पढ्छु, यस्तो प्रकार अरू पछि म रिल्याक्स गर्छु, केही न केही सोच्नु, यस्तो प्रकार। यही हो फ्लोट भने, यही हो फ्लोट। यो डेफिनेसन इक्जाममा सोधिरहेको। अब फर्मुला लेख्नुहोस्। फर्मुला के लेख्नुहोस् भन्दा LST minus EST, LFT minus EFT. TF may be positive, zero or negative, which represents subcritical activity, critical activity, supercritical activity.
इक्जाममा यो क्वेसन पनि सोध्यो, यो क्वेसन पनि सोध्यो।
सर।
हजुर।
एक्जिक्युटिभ इन्जिनियर र सुपरिन्टेन्डिङ इन्जिनियरमा कुन ठुलो हुन्छ सर?
एक्जिक्युटिभ इन्जिनियर र सुपरिन्टेन्डिङ एक्जिक्युटिभ इन्जिनियर। अब यस्तो हुन्छ कि यो त एउटै प्रकारको हुन्छ, अब अप्सन अनुसार हुन्छ, त्यहाँ कन्डिसन के छ हेर्नुपर्छ फेरि। अब कस्तो कन्डिसन, अस्ति पनि तपाईँले पढाएको थियो, लेखाएको थियो नि तपाईँले सिरियल वाइज।
एउटै होइन।
एउटै प्रकार। यस्तो प्रकार के बुझ्नुपर्छ भन्दा कन्डिसन अनुसार हुन्छ, त्यो अप्सनमा के छ हेर्नु पऱ्यो। अब दुईवटा अप्सन आएको छ कि अथवा अप्सन छैन भन्ने हेर्नु पऱ्यो।
प्रसाद सरको 200 नम्बरको क्वेसन एकचोटि हेरिदिनु न, एक्जिक्युसन अफ वर्क भन्छ।
झ्याउ गरेको क्या। ल यो त फेरि अब फेरि त्यता हेर्नु गयो भने बिग्रिन्छ, अलि पछि हेरौँला नि। अलि हेर्नुहोस् यतातिर एकछिन, यतातिर पछि हेरौँला, नभए लास्ट दिन अब यो फेरि यस्तो हुन्छ, यतातिर आउँछ फेरि उतातिर जाँदा फेरि बिग्रिहाल्छ कि सेड्युल। अब अर्को के हेर्नु पऱ्यो भन्दा अलि पछि तपाईँको यहाँ क्रास कोर्स पनि हुन्छ, अब अथवा क्वेसन एन्सर डिस्कसन। यो शनिबार भएको छैन क्वेसन एन्सर डिस्कसन भएको छैन, कहिले काहीँ हुन्छ होइन। यसमा अलिक क्वेसन एन्सर डिस्कसन गर्ने म क्वेसन मात्रै छलफल गर्ने हो कि अब एउटा फेरि के हुन्छ भने अलिक यता पढाइन्छ, फेरि क्वेसन फेरि लेखाउनु पऱ्यो भन्दैन मात्रै कामै छैन कि मेरो प्लान चाहिँ लेख्नै पर्छ। तपाईँको क्वेसन आयो भने तपाईँलाई एन्सर यो भन्ने मात्रै सकियो, अब तपाईँले त्यो एन्सर मात्रै पाउनु पर्छ भएन, त्यसको अर्थ बुझ्नु पऱ्यो नि त, त्यो बुझेर लेख्नुपर्छ कि। अनि फेरि यतातिर भए पनि अब यता जाने कि यता जाने हुन्छ क्या, एक यतातिर जाउँ। अब यो शनिबारको दिन यस्तो प्रकारको क्वेसन एन्सर बरु म पनि यहाँ भन्ने होला या क्वेसन एन्सर छुट्टी क्लास राखौँला नि नभए। अर्को हेर्नुहोस् त, भएन भने लाइफ छलफल पनि गरौँला, म छलफल लेखाएर गर्ने हो कि, लेखाएर गरेर इफेक्टिभ हुन्छ है यो। अहिले अघि भाइले पनि दुईवटा क्वेसन सोध्नु भएको छ, त्यो पनि थाहा दिइराखेको छ, फेरि एडभान्टेज डिसएडभान्टेज त्यो पनि थाहा दिन्छ, फेरि कति थाहा दिइराख्ने, पहिला त्यसलाई अहिले होल्ड गरौँ। TF may be positive, zero or negative, which represents subcritical activity, critical activity र super critical activity. यदि पोजिटिभ आउँछ भने सब क्रिटिकल एक्टिभिटी, जिरो आउँछ भने क्रिटिकल एक्टिभिटी, नेगेटिभ आउँछ भने सुपर क्रिटिकल एक्टिभिटी। पोजिटिभ भनेको कस्तो प्रकारको भन्दा यही इक्जाम्पल हेर्नु, 8 दिनमा सक्नुपर्ने काम चाहिँ यदि 8 दिनमा सक्नुपर्ने काम 5 दिनमा सक्यो भने के भयो? +3 आयो नि, यो पोजिटिभ। पोजिटिभ भने यो। जिरो भनेको कस्तो? 8 दिनमा सक्नुपर्ने काम 8 दिन लाग्यो के आउँछ? जिरो आउँछ। 8 दिनमा सक्नुपर्ने काम 10 दिन लाग्यो कति हुन्छ? -2। यो बाहेक अरू केही पनि आउँदैन यो फर्मुलामा। यसको फर्मुला हेर्नुहोस् त, टिएफको फर्मुला एलएसटी माइनस इएसटी अथवा LFT minus EFT, ST minus ST घटाउने भनेर सम्झिनुहोस् अथवा एफटी माइनस एफटी घटाउने भनेर सम्झिनुहोस्, जसरी सम्झे पनि भयो। यसको फर्मुला यो फर्मुलामा भ्यालु राखेपछि जतिसुकै भ्यालु राख्यो भने यो तिनवटा कन्डिसन बाहेक अरू कुनै पनि कन्डिसन आउँदैन। कि पोजिटिभ आउँछ कि जिरो आउँछ कि नेगेटिभ, यो बाहेक अरू आउँदैन। यदि पोजिटिभ आउँछ भने सुपर क्रिटिकल एक्टिभिटी, यो कन्डिसन 8 दिनमा सक्नुपर्ने काम 5 दिनमा सक्नुभयो, +3 आयो पोजिटिभ, यो +3 आउँछ भने super critical activity. Critical activity अब हेर्नुहोस्, अघि यहाँ के लेखाएको थियो भन्दा एउटा the total float क्यारेक्टरिस्टिक्समा थियो नि, अब यो सिपिएमको क्यारेक्टरिस्टिक्समा the total float of along the critical path, along the total float along the critical path is zero. The total float along the critical, अर्को अर्को अलङ लेखाएको छ होइन, अलङ बहिनीको छुट्यो। The total float along the critical path is zero लेखेको थियो नि इक्जाममा सोधेको यो चिज यहाँ आयो कि हेर्नुहोस् त, the total float, यो टोटल फ्लोट हो नि, total float along the critical path कति हुन्छ? जिरो। क्रिटिकल एक्टिभिटीको जिरो हुन्छ, क्रिटिकल पाथको जिरो। क्रिटिकल पाथमा आउने एक्टिभिटी भने क्रिटिकल एक्टिभिटी। इक्जाममा सोधेको क्वेसन कस्तो रहेछ हेर्नुहोस् त, 8 दिनमा सक्नुपर्ने काम ठ्याक्कै 8 दिनमा सक्यो क्या, 8 दिनमा सक्नुपर्ने काम 8 दिनमा सक्यो भने जिरो आउँछ, यस्तो कन्डिसन जिरो। नेगेटिभ भने के हो? 8 दिनमा सक्नुपर्ने काम 10 दिन लाग्छ भने -2 आउँछ, 8 दिनमा सक्नुपर्ने काम 10 दिन लाग्छ भने -2 आउँछ, यो भने नेगेटिभ। यस्तो कन्डिसन कि पोजिटिभ कि जिरो कि नेगेटिभ हुन्छ, यो वाला कन्डिसन यो। यस पछाडि के हो भन्दा 1 नम्बरको यो, 2 नम्बरको लेख्नुहोस्। म आज सबभन्दा सुरुमा यो सक्छु, यो सकेर।